प्रक्रिया अनुसारै अगाडि बढ्छ, छलफल हुन्छ, को कोले के के जिम्मा लिने भन्ने हुन्छ, त्यही अनुसार अगाडि बढ्छ।
तपाईँहरूको के के
जस्तै विश्वासको मत लिने भनेर यतिका दिनसम्म चाहिँ विश्वासको मत लिने भनिराख्नु भएको थियो, आज एक्कासी राजीनामा घोषणा गर्नुभयो नि।
अब यो विश्वासको मतको कुरा के थियो भने पहिले चाहिँ अब संवैधानिक रूपले जटिलता आउने स्थिति थियो, हामीसँग समय थिएन, त्यसकारण मैले चाहिँ विश्वासको मत लिने भनेर चाहिँ दिनु नै पर्थ्यो होइन। त्यसरी नियमसङ्गत ढङ्गले दिएको कुरा हो। र अहिले फेरि चाहिँ अब गठबन्धनको प्रक्रियामा हामी जसरी अगाडि बढिराखेका छौँ, अहिलेको चाहिँ राजनीतिक अवस्था जे छ त्यो अवस्था अनुसार यसो हुन गएको हो। धन्यवाद।
चाहिन्छ त फुटेछ
बास।
ल हुनेवाला मन्त्रीज्यू त्यसो भए।
मुस्कान दिएर फोटो लिनु पऱ्यो क्या।
अँ। मन्त्रीज्यू अलिक बिस्तारै हिँड्नु न, एकदम छिटो भयो हिँडाइ।
चाहिने हो कोही छन् सही गरिदिन है।
बाइट लिनु एकैछिन।
ल यहीँ के सोध्ने भए सोध्नुहोस् त।
अँ। त्यसै।
फोकस गरौँ अब।
यहाँले विश्वासको मत लिने भन्नुभएको थियो, अब राजीनामा दिनुभयो। अब आगामी चाहिँ सरकार गठनको उता चाहिँ कसरी अगाडि बढ्छ?
हजुर,
आगामी सरकार गठनको प्रक्रियामा चाहिँ तपाईँहरूको के के?
अब प्रक्रिया अनुसारै अगाडि बढ्छ, छलफल हुन्छ, को कोले के के जिम्मा लिने भन्ने हुन्छ, त्यही अनुसार अगाडि बढ्छ।
जस्तै विश्वासको मत लिने भनेर यतिका दिनसम्म चाहिँ विश्वासको मत लिने भनिराख्नु भएको थियो, आज एक्कासी राजीनामा घोषणा गर्नुभयो नि।
अब यो विश्वासको मतको कुरा के थियो भने पहिले चाहिँ अब संवैधानिक रूपले जटिलता आउने स्थिति थियो, हामीसँग समय थिएन, त्यसकारण मैले चाहिँ विश्वासको मत लिने भनेर चाहिँ दिनु नै पर्थ्यो होइन। त्यसरी नियमसङ्गत ढङ्गले दिएको कुरा हो।
र अहिले फेरि चाहिँ अब गठबन्धनको प्रक्रियामा हामी जसरी अगाडि बढिराखेका छौँ, अहिलेको चाहिँ राजनीतिक अवस्था जे छ त्यो अवस्था अनुसार यसो हुन गएको हो। धन्यवाद।
अब हामीले 169 3 अनुसार 68 अनुसार त हामीले उ गर्छौँ, आह्वान गर्छौँ, समय दिने कुरा हुन्छ नि। धारा 169 को 3 मा दिएको समय छ नि, यो मन्त्रीमण्डललाई काम चलाउ त्यति बेलासम्म ऊ हेर्न पाउने चाहिँ काम चलाउको अधिकार दिने र समय चाहिँ नि तोकिदिने।